टिचिङमा गएपछि चाहिँ त्यहाँको डक्टरले चाहिँ चेकअप गरेर चाहिँ माइग्रेन भएको रहेछ, केही पनि रहेनछ भन्नु। त्यो माइग्रेनको दबाई खाएदेखि चाहिँ मलाई त्यो खाएको एक हप्तापछि चाहिँ मेरो दुइटै आँखा बन्द भयो। आँखा चेकअप गराउनु जाँदाखेरि प्रेसरले दुइटै आँखा पनि दुइटै किडनी पनि हानिसकेको रहेछ। अनि आँखा चाहिँ औषधि पनि खाएन, केही पनि होइन, त्यो प्रेसर कन्ट्रोल गरेपछि आँखा अटोमेटिक देख्न थाल्यो, तर किडनी चाहिँ देखा। मलाई सहयोग गरिदिनु होला होइन, अब म पनि बाँच्न चाहन्छु, थोरै थोरै भए पनि सहयोग गरिदिनु होला, थोरै थोरैले धेरै हुन्छ।
महिनाको 15 देखि 20 हजार चाहिँ उसको औषधिमै लाग्थ्यो। ट्रान्सप्लान्ट गर्नलाई 12-15 लाख क्यास इन ह्यान्ड हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब हामी त यस्तो छौँ, तपाईँले देख्नु भइसक्यो होइन, कस्तो ठाउँमा बसिरहेको छौँ। खुट्टाहरू पनि सुन्ने, अनुहार सुन्निने, सबै सुन्निएको थियो। ऊ अब एकदम दुख्ने होइन, पीडादायक, ऊ बस्न पनि नआउने, सुत्न पनि नआउने, सास फेर्दाखेरि पनि यस्तो घ्यार घ्यार आवाज आउने। यो चाहिँ अब मान्छे पनि एकचोटि डायलिसिस गर्दा फेरि 3 केजी घट्छ।
दर्शकवृन्दहरू, सकिन्छ सहयोग गरौँ। यदि सहयोग गर्न सक्नुहुन्न भने पनि धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष यो भिडियो पुर्याउनका लागि चाहिँ सेयर गरिदिनुहोस्। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, आज हामी तपाईँमाझ एकजना 22 वर्षीय युवतीको भावविह्वल भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू, नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 4 घर भएकी 22 वर्षीय आयुष्मा गुरुङ विगत एक वर्षदेखि आफ्नो दुवै मृगौला फेल भएर अहिले उपचाररत हुनुहुन्छ। दर्शकवृन्दहरू, पढाइमा ब्याचलर दिएर बसिरहनु भएकी र आफ्नो भविष्य अगाडि बढाउनका लागि आफ्नो खुट्टामा उभिँदै गर्दाखेरि अहिले उहाँ बिरामी अवस्थामा हुनुहुन्छ। उहाँको दुइटै मृगौला फेल भएको छ र अहिले उहाँको उपचारको लागि धेरै रकम खर्च भइसकेको छ र अहिले उहाँलाई उपचारको लागि सहयोगको खाँचो छ। दर्शकवृन्दहरू, यतिखेर भने हामी उहाँ बसेकै ठाउँ यो नारायण टारमा आइपुगेका छौँ र यो भिडियो हामी तपाईँमाझ देखाउन गइरहेका छौँ र उहाँको अवस्थाको बारेमा पनि यो भिडियो देखाउन गइरहेका छौँ। उहाँ अहिले जुन यहाँ म उभिरहेको ठाउँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, उहाँ यो रुममा बस्नुहुन्छ। यो रुमको माहौललाई हेरेर पनि तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ कि उहाँहरू कस्तो अवस्थामा बसिरहनु भएको छ भनेर। दर्शकवृन्दहरू, यतिखेर भने हामी तपाईँमाझ आयुष्मा गुरुङको भिडियो सामग्री देखाउन गइरहेको।
नमस्ते, मेरो नाम आयुष्मा गुरुङ।
हजुर, कति वर्ष भन्नुभयो तपाईँ?
म 22 वर्ष भयो।
घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 4।
यता काठमाडौँ बस्नुभएको चाहिँ कति भयो?
काठमाडौँ बसेको म कलेज पढ्दादेखि हो।
कलेज पढ्दादेखि नै।
हजुर, अहिले म ब्याचलर थर्ड इयर सकाएर बसिरहेको।
कतिमा पढ्नुहुन्छ अहिले? तपाईँको जुन दुइटै किडनी फेल भएको भन्ने कुरा आइरहेको छ, त्यो कहिलेदेखि चाहिँ त्यस्तो लक्षण देखा परेको हो? कहिलेदेखिको समस्या हो?
खासमा मेरो लक्षण देखा परेको भन्दा पनि पहिला चाहिँ मेरो आँखा दुख्ने, टाउको दुख्ने एकदमै धेरै थियो।
हजुर, कहिले, आजभन्दा कति अगाडि, कति समय अगाडि?
अनि त्यहाँबाट होइन, यो क्लास 12मा पढ्दाखेरि नै त्यस्तो भएको हो।
हजुर
अनि धेरै हस्पिटलतिर गयो, अनि केही पनि भएको छैन, केही पनि भएको छैन भने कतै पनि रोगहरू पत्ता नलागेर चाहिँ म हेल्पिङमा गएको थियो। अनि हेल्पिङमा गएपछि चाहिँ के भन्नुभयो भने यो आँखा टाउको दुख्ने कारण चाहिँ टाउको होइन, आँखाको होइन, के अरे यो नसा सम्बन्धी हुनसक्छ, एकचोटि नसा सम्बन्धी डक्टरलाई देखाउनु भनेर चाहिँ म टिचिङमा गएको थियो।
हजुर,
अनि टिचिङमा गएपछि चाहिँ त्यहाँको डक्टरले चाहिँ चेकअप गरेर चाहिँ माइग्रेन भएको रहेछ, केही पनि रहेनछ भन्नुभयो। अनि त्यो माइग्रेनको दबाई खाएदेखि चाहिँ मलाई त्यो खाएको एक हप्तापछि चाहिँ मेरो दुइटै आँखा बन्द भयो। अनि दुइटै आँखा बन्द भएपछि चाहिँ अनि एकचोटि आँखालाई चेकअप गराउनु भन्नुभयो डक्टरले।
त्यो त आँखा नदेख्ने नै भएको थियो, केही पनि नदेख्ने भएको थियो।
हजुर, केही नदेख्नु भएको थियो। अनि त्यहाँबाट आँखा चेकअप गराउनु जाँदाखेरि प्रेसरले दुइटै आँखा पनि दुइटै किडनी पनि हानिसकेको रहेछ। अनि
कति समय अगाडिको कुरा हो यो?
योभन्दा एक वर्ष अगाडि हो।
एक वर्ष अगाडिको कुरा।
हजुर,
भनेपछि किडनीले गर्दाखेरि अहिले आँखा चाहिँ कसरी देख्ने हुनुभयो अहिले?
आँखा चाहिँ औषधि पनि खाएन, केही पनि होइन, त्यो प्रेसर कन्ट्रोल गरेपछि आँखा अटोमेटिक देख्न थाल्यो, तर किडनी चाहिँ देखा भयो।
दुइटै किडनी त्यतिखेर फेल भएको रहेछ भनेर त्यतिखेर थाहा भयो।
हजुर, त्यही बेलामा थाहा भएको हो।
त्यो पछाडि उपचारको प्रक्रिया कसरी अगाडि बढ्यो तपाईँको?
त्यहाँ अब उपचारको प्रक्रिया चाहिँ अब त्यहाँ म टिचिङबाट हामीलाई मनमोहन पठाउनु भयो। मनमोहनबाट चाहिँ अब तपाईँहरूलाई कहाँ चाहिँ किडनीको राम्रो डक्टर हुनुहुन्छ, हस्पिटल कहाँ छ, त्यहाँ जानु भन्नुभयो। अनि त्यहाँबाट हामी चाहिँ वनस्थली गएँ।
त्यो किडनी फेल भएको भनेर चाहिँ तपाईँहरूलाई कहाँ थाहा भयो? टिचिङमा थाहा भयो कि मनमोहनमा थाहा भयो?
मनमोहनमा थाहा पाएको। हजुर।
त्यहाँ पछाडि तपाईँहरू के छ, कसरी उपचार गराइरहनु भएको छ अहिले चाहिँ? त्यहाँ पछाडिको उपचार चाहिँ के छ? अब औषधिहरू के कस्तो लिइरहनु भएको छ, डायलाइसिस गराइरहनु भएको छ अथवा किडनी ट्रान्सप्लान्ट गर्ने त्यस्तो केही प्रक्रियाहरू छ, के छ त्यो बताइदिनुहोस् न।
अहिले चाहिँ हामीले डायलिसिस गरिरहेको छु।
भनेपछि त्यहाँदेखि नै निरन्तर डायलाइसिस गरिरहनु भएको छ?
होइन, त्योभन्दा पहिला औषधि खाएको थियो, बिचमा निको भएको थियो।
हजुर।
निको भएको कारणले चाहिँ हामीले खासै त्यो केही डायलिसिसहरू गर्नु परेन। अनि
निको भएको भने दुइटै किडनी फेरि ठिक भइसकेको थियो?
होइन, त्यो जे होस् क्रिएटिनिनको सङ्ख्या चाहिँ अलिक घटेको थियो। अनि त्यहाँबाट पछि फेरि बढ्दै बढ्दै गएपछि डायलिसिस गर्नुपर्छ भन्नुभयो र अहिले डायलिसिस गर्दैछु।
गरेको थियो। कति डायलाइसिस कुन कुन समयमा गर्नुपर्छ?
डायलिसिस हप्ताको दुईचोटि।
कहाँ गराइरहनु भएको छ डायलाइसिस?
ओममा, ओम हस्पिटलमा।
ओममा।
हजुर।
हप्ताको दुईचोटि डायलाइसिस गर्न कति खर्च लाग्छ
हप्तामा लगभग 25-30 हजार चाहिँ जान्छ एकचोटिमा।
एकचोटिमा?
हजुर।
यसो हप्तामा दुईचोटि खर्च चाहिँ
हप्तामा दुईचोटि गर्दाखेरि 25-30 हजार चाहिँ जान्छ।
दुईचोटि गर्दाखेरि चाहिँ अरू त्यो बाहेक अरू चाहिँ औषधिहरू खानुपर्ने त्यस्तो केही छ?
हजुर। औषधि पनि रेगुलर नै औषधि पनि खाइराख्नु पर्ने छ।
ठिक छ। के भन्न चाहनुहुन्छ तपाईँ सहयोग गर्ने व्यक्तिहरू जुन अहिले तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशबाट सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई सहयोग गरिदिनु होला होइन, अब म पनि बाँच्न चाहन्छु, थोरै थोरै भए पनि सहयोग गरिदिनु होला, थोरै थोरैले धेरै हुन्छ भन्न चाहन्छु।
के छ तपाईँलाई यो केही बन्छु केही गर्छु भन्ने इच्छा छ, के छ?
मैले चाहिँ सोसल वर्क प्लस जर्नलिजम लिएर पढेको हो। अब पछि अब त्यो सोसल वर्क गर्ने सोच।
नमस्कार, म कल्पना गुरुङ, आयुष्माको दिदी।
आयुष्माको दिदी हुनुहुन्छ।
हजुर।
अहिले उहाँको उपचार के कसरी भइरहेको छ?
अब उसको चाहिँ अब अहिले पहिला चाहिँ के भयो भने उहाँले नै भनिहाल्नुभयो होइन, पहिला कस्तो कस्तो समस्या भएको थियो।
हजुर
अनि त्यसपछि हामीले टिचिङबाट मनमोहन हुँदै वनस्थली किडनी हस्पिटल लगेर अब किडनी हस्पिटलमा जाँदाखेरि त डाइरेक्ट डायलिसिस गर्नुपर्छ भन्नुभयो। अब हामीलाई त डायलिसिस भने त लास्ट स्टेज भन्ने कुरा भयो होइन। त्यसपछि हामीले औषधिमै केही हुन्छ कि भनेर उसलाई औषधि खुवाइरह्यो। औषधि खुवाउँदै जाँदाखेरि पछि डक्टरले चाहिँ अब डायलिसिस गर्नुपर्छ, ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि अहिले हामीले टिचिङमा फलोअप गरिरहेछौँ, टिचिङमा फलोअप गरिरहेछौँ।
हजुर।
अब उसको पहिला चाहिँ औषधि खाँदाखेरि महिनाको 15 देखि 20 हजार चाहिँ उसको औषधिमै लाग्थ्यो। अब अहिले डायलिसिस पनि गरिरहेको छ, त्यसको हिसाबले लगभग पनि 30 40सम्म लागिरहेछ महिनाको।
महिनाको?
अहिले चाहिँ अब सरकारले पनि सुविधाहरू छ भन्ने कुरा गर्छ, सबैले कमेन्टमा पनि गर्छ कि अब यो किडनी रोगीलाई त सरकारले दिइरहेछ सुविधा, किन यस्तो गर्नुपर्यो, किन गर्नुपर्यो भन्ने छ। तर त्यो भन्ने
जस्तै अब त्यो सरकारले दिने भन्ने कुरा चाहिँ जस्तै उहाँको जो बिरामी भएको अवस्थामा 1 लाख रुपियाँ जुन दिनेछ त्यो चाहिँ लिनुभयो, त्यो पाउनुभयो?
त्यो चाहिँ अब हामीले के अरे सिफारिस गरिरहेको छौँ, तर सिफारिस भइसकेको छैन। त्यो पनि हामीले के अरे प्रयास गरिरहेछौँ, तर पनि त्यो सरकारले त्यो गर्दाखेरि अब हामीलाई टाइम लाग्दो रहेछ होइन। त्यो पनि प्रोसेसमै छ, अब हुन्छ होला बिस्तारै त्यो पनि।
अब उपचारको लागि अहिलेसम्म कति खर्च भयो होला जम्मा जम्मी रकम?
उपचारको लागि अब यताउति गर्दाखेरि लगभग पनि 6-7 त भइसक्यो, किनकि थोरै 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 गर्दा यता जा उता जा होइन।
6-7 लाख।
अब एउटै ब्लडको टेस्ट गर्नु पऱ्यो भने एकचोटिमा 8,000 9,000 त त्यो लाग्छ।
हजुर।
त्यसरी गरिरहेछौँ। हप्तामा 2 हप्तामा गर्दाखेरि 7देखि 8सम्म 12,000 14,000सम्म त्यसरी गर्नुपर्छ उसको एकचोटि रिपोर्ट निकाल्दाखेरि होइन। गरिरहेछौँ, अब त्यति लागिसक्यो। अनि अब
त्यो चाहिँ अब कसरी म्यानेज गर्नुभयो, के गर्नुहुन्छ तपाईँ? तपाईँको कमाइले त्यो पुग्छै पुग्दैन अथवा घरको आर्थिक अवस्था कस्तो छ, त्यो ऋण लिनु पऱ्यो कि के छ?
यस्तो अब त्योभन्दा फेरि अब यताउति आफन्तबाट पनि अलिअलि भयो होइन, उहाँहरूबाट सहयोग गर्नुभएको छ। अब अहिले पनि उहाँहरूको सहयोगले गरिरहेछौँ हामीले, किनकि पहिला चाहिँ अब आफ्नै यताउतिबाट नै गरिरहेको थियो। अब हामीसँग एकदम नभएपछि त अब कताबाट के गर्ने भन्ने भयो। अनि अब यस्तो क्याम्पेनहरू चलाएर यसरी सहयोग मागेको देखाएको थियो अरूबाट पनि, त्यसरी हामीले पनि यस्तो गरौँ भनेर चाहिँ हामीले पनि एउटा क्याम्पेन चलायौँ, आयुष्मान बचाउ अभियान भनेर। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, त्यहीँबाट देखेर नै आउनु भएको हो होइन। अनि देश विदेश आफन्तहरूबाट सहयोग गरिरहनु भएको छ, त्यही सहयोगले चाहिँ अहिले उसको उपचार भइरहेछ। अब लगभग डक्टरहरूको भनाइअनुसार ट्रान्सप्लान्ट गर्नलाई 12-15 लाख क्यास इन ह्यान्ड हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब हामी त यस्तो छौँ, तपाईँले देख्नु भइसक्यो होइन, कस्तो ठाउँमा बसिरहेछौँ।
हजुर।
हाम्रो बुवा मम्मीहरू पनि गाउँमा हुनुहुन्छ, अब हामी पढ्ने होइन गर्ने, अब यस्तै छ। अब त्यसरी नै चलाइरहेछौँ हामी चाहिँ।
भनेपछि 10-15 लाख रुपियाँ चाहिँ ट्रान्सप्लान्टको लागि चाहिँ चाहिन्छ भनेर डक्टरले भनिरहनु भएको छ। के त्यो चाहिँ अब कस ट्रान्सप्लान्ट किडनी दिने मान्छे चाहिँ तयारी छ अथवा तपाईँहरूकै फ्यामिलीबाट दिन
भनिरहनु भएको छ। अब फ्यामिलीबाट दिने हो, तर अब डक्टरको भनाइअनुसार कसको मिल्छ के मिल्छ उहाँहरूको पनि हेर्नुपर्छ, दिने मात्रै भनेर हुँदैन होइन, मिल्छ मिल्दैन त्यो पनि गर्नुपर्छ भनेर डक्टरले पनि सल्लाह दिनुभएको छ, त्यो हिसाबले नै गर्नुपर्ने हुन्छ।
हजुर। पहिलाको भन्दा उहाँको स्वास्थ्यमा चाहिँ सुधार हुँदै आएको छ।
पहिला चाहिँ यस्तो थियो, उसको एकदम सबै खुट्टाहरू पनि सुन्ने, अनुहार सुन्निने, सबै सुन्निएको थियो। ऊ अब एकदम दुख्ने होइन, पीडादायक, ऊ बस्न पनि नआउने, सुत्न पनि नआउने, सास फेर्दाखेरि पनि यस्तो घ्यार घ्यार आवाज आउने त्यस्तो थियो। अहिले चाहिँ औषधि प्लस यो डायलिसिसले गर्दाखेरि चाहिँ अब मान्छे पनि एकचोटि डायलिसिस गर्दाखेरि 3 केजी घट्छ।
हजुर हजुर।
अब 53 केजीमा डायलिसिस गऱ्यो भने 40 केजी एकैचोटि घट्छ होइन। त्यसरी चाहिँ ऊ अहिले अब स्लिम पनि छ, ऊ सानो पनि भएको छ। किनकि पहिला हेर्दाखेरि त अब हामीलाई डर पनि लागेको थियो, एकदम सुन्निने, अब त्यस्तो भएपछि त कस्तो होला के होला भन्ने हुन्थ्यो। तर अहिले चाहिँ ठिकै छ, औषधि खाँदै डायलिसिस गर्दै गर्दा।
जति पनि दर्शकहरू हेरेर बसिरहनु भएको छ उहाँहरूलाई तपाईँको बहिनीको उपचारको लागि सहयोग गर्न चाहने व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
अहिलेसम्म जो जतिले सहयोग गर्नुभएको छ मनकारी मित्रहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट होइन। अनि अब तपाईँहरूले देख्नु भएको छ, अब हामी यस्तो ठाउँमा बसिरहेको छौँ, यस्तो गरिरहेछौँ, अब हजुरहरूले सहयोग गरिदिनु पऱ्यो। सानो सानो सहयोगले नै ठुलो हुने हो होइन। अब सहयोग भनेको सबैले ठुलो दिन सक्छ, धेरै दिन सक्छ भन्ने होइन, त्यो सबैको आफआफ्नो हो। हजुरहरूले पनि रगत पसिना बगाएर कमाउनु भएको, तर पनि एउटा चेली होइन, यस्तै आयुष्माहरू अब पछि धेरै आयुष्मान अब धेरै चेलीहरू हुन्छन् होइन, चेली बचाउनुहोस्, उसको पनि एउटा समाजसेवा गरेर हजुरहरू जस्तै यसरी नै अरूलाई समाजसेवा गर्ने, जर्नलिजम बन्ने भन्ने उसको सपना थियो होइन, त्यो पुरा होस्, अब सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोगको लागि सहयोग माध्यम के छ तपाईँको फोन नम्बर अथवा ब्याङ्क एकाउन्ट नम्बरहरू बताइदिनु।
मेरो फोन नम्बर पनि छ 9851208443।
हजुर
अनि मेरो ब्याङ्क खाता Mega Bank Nepal Limited Bauddha branch, number पनि भन्नु पर्यो,
हुन्छ, नम्बर पनि भनिदिनुहोस्।
025005440 443।
हुन्छ, हस्, धन्यवाद।
Thank you, तपाईँहरूलाई पनि यहाँसम्म आएर दुःख गरिदिनु भयो होइन। पिएनपी मिडियालाई धेरै धेरै धन्यवाद। अब सबैले आफन्त मान्छेहरूले पनि भन्नुभएको थियो मलाई मिडियातिर जाऊ, मिडियातिर जाऊ, तर हामीलाई कुनै पनि थाहा थिएन कि कसरी मिडियामा जाने, कसो गर्ने। अब त्यही भएर हजुरहरूले कल गरेर फोन गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामीले तपाईँहरूमाझ आयुष्मा गुरुङको स्वास्थ्य अवस्थाको बारेको यो भावविह्वल भिडियो सामग्री देखायौँ। आयुष्मा गुरुङको स्वास्थ्य अवस्थाको बारेमा उहाँलाई उहाँको दिदीले हेरचाह गर्दै आइरहनु भएको छ, उहाँको दिदीले सबथोक गर्दै आइरहनु भएको छ। दर्शकवृन्दहरू, आयुष्मा गुरुङको उपचारको क्रममा 7-8 लाख खर्च भइसकेको र उहाँको उपचारको लागि अब किडनी ट्रान्सप्लान्टको लागि चाहिँ लगभग 10-15 लाख रुपियाँ खर्च चाहिने डाक्टरले सल्लाह सुझाव दिनुभएको छ। त्यसको लागि उहाँहरूसँग जुन जति मात्रामा आवश्यक रकम हो त्यति रकम छैन र उहाँहरूलाई अहिले सक्दो सहयोगको खाँचो रहेको छ। दर्शकवृन्दहरू, हामीले तपाईँहरूमा यो भिडियो सामग्री देखिरहँदाखेरि आयुष्मा गुरुङले भन्नुभएको छ कि उहाँ आफू ठिक भएर चाहिँ समाजमा आफूले गर्न सक्ने कार्यहरू, सामाजिक कार्यहरू गर्ने उहाँमा चाहिँ इच्छा रहेको छ र आफूलाई जुन दुःख परेको छ अरूलाई पनि त्यस्तो दुःख नपरोस् र भविष्यमा आफू ठिक भएर चाहिँ अरूहरूको दुःखमा साथ दिने प्रतिबद्धता पनि देखाउनु भएको छ। तसर्थ दर्शकवृन्दहरू, यो भिडियो सामग्री केवल तपाईँहरूमाझ यो एउटा रिपोर्टिङ मात्र होइन, एउटा समाचार मात्र होइन, आयुष्मा गुरुङको स्वास्थ्य उपचारको लागि सहयोगको अपिल पनि हो। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले तल डिस्क्रिप्सनमा कल्पना गुरुङको कन्ट्याक्ट नम्बर अनि ब्याङ्क खाता नम्बर पनि राखिदिएका छौँ। उहाँहरूलाई डाइरेक्ट सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीले तल डिस्क्रिप्सनमा हाम्रो पनि सम्पर्क नम्बर राखिदिएका छौँ, तपाईँहरू हामी मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, सकिन्छ सहयोग गरौँ। यदि सहयोग गर्न सक्नुहुन्न भने पनि धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष यो भिडियो पठाउनका लागि, धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष यो भिडियो पुर्याउनका लागि चाहिँ सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। आशा छ दर्शकवृन्दहरू तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ होला भनेर। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।